हेलो एभ्रिवन, नमस्कार। आज यो भिडियोमा सरकारी कार्यालयको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2078 को मुख्य मुख्य दफाहरूको संक्षेपीकरण लिएर आएको छु। यो भिडियो लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगको लागि पनि फलदायी भएको हुँदाखेरि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके, सरकारी कार्यालयको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2078 चाहिँ लागू भएको मिति 2078 साल भदौ 14 गते हो। त्यसपछि यसमा भएको मुख्य दफा नम्बर 3 मा चाहिँ वेबसाइटमा राखिने विषयवस्तुको बारेमा उल्लेख गरिएको छ। वेबसाइटमा के के विषयवस्तु राख्ने त? सरकारी कार्यालयको वेबसाइट निर्माण गर्दाखेरि कार्यालयको स्पष्ट दृष्टिकोण, लक्ष्य र उद्देश्यहरू राखिएको हुनुपर्दछ। त्यस्तै कार्यालय प्रमुख, प्रवक्ता, सूचना अधिकारी, गुनासो सुन्ने अधिकारी र अन्य पदाधिकारीहरूको परिचय र निजहरूको जिम्मेवारीको बारेमा पनि सरकारी कार्यालयको वेबसाइटमा राख्नुपर्ने हुन्छ। त्यस्तै कार्यालयले सम्पादन गर्ने कामको सम्बन्धित जिम्मेवार कर्मचारीको विवरण र सम्पर्क पनि सरकारी कार्यालयको वेबसाइटमा राख्नुपर्ने हुन्छ। कार्यालयको सेवा अनुसारको नीति तथा कानुनी व्यवस्थाहरू, जस्तै कुन कार्यालयले जे जति काम गर्छ नि त्यो काम चाहिँ कुन नीति कुन कानुन अनुसार गरिन्छ, ती सबै कानुनहरू पनि कार्यालयको वेबसाइटमा राख्नुपर्दछ। त्यसपछि वेबसाइटमा राखिने अझै विषयवस्तुहरू रहेको छ। कार्यालयको सेवा सम्बन्धी सूचनामूलक विवरणहरू पनि वेबसाइटमा राख्नुपर्ने हुन्छ र यस्तो सूचनामूलक विवरणहरू भनेको चाहिँ कार्यालयबाट प्रवाह हुने सेवाको विवरण, त्यो कार्यालयबाट चाहिँ कस्तो किसिमको सेवाहरू सेवाग्राहीले लिन सक्नेछन् त्यसको बारेमा कार्यालयको वेबसाइटमा अनिवार्य राख्नुपर्दछ। त्यस्तै नागरिक बडापत्र, सेवाहरूको सूची तथा विवरण, सेवा प्राप्त गर्ने कार्यविधि, सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने शर्तहरू र त्यो सेवा पुरा गर्नको लागि, त्यो सेवा लिनको लागि चाहिँ कुनै फारम भर्नु पर्ने भए त्यो पनि डाउनलोड गर्न मिल्ने ढाँचामा चाहिँ सरकारी कार्यालयको वेबसाइटमा राखिदिनु पर्ने हुन्छ। हामीले हेर्दाखेरि सामान्यतया नागरिक बडापत्र, त्यसपछि यो सेवाहरूको सूची विवरणहरू हैन, सेवा प्राप्त गर्ने कार्यविधि भनेको अघि कानुनमा आइसक्यो। यस्ता चिजहरू चाहिँ हामीले सरकारी कार्यालयको वेबसाइटमा देख्न सक्छौँ। र यिनै कुराहरू चाहिँ अब जस्तै कुनै सेवा लिनको लागि फारम भर्नुपर्ने हुन्छ भने जस्तै बेरोजगार सङ्कलन गर्छ विभिन्न पालिकाहरूले र त्यसको लागि चाहिँ बेरोजगार सङ्कलनको लागि चाहिँ एउटा फारम हुन्छ, त्यो फारम राखिदिने। त्यसपछि नागरिकता सिफारिसको लिनको लागि चाहिँ कस्तो फारम भर्नुपर्छ होइन, निवेदन टाइपको त्यो फारमहरू राखिदिने। यस्तो चाहिँ ढाँचाहरू पनि वेबसाइटमा राखिदिनुपर्छ भनिएको छ। त्यसपछि कार्यालयको काम कारबाही जनाउने विषयहरू, कार्यालयको काम कारबाही कस्तो खालेको कामहरू चाहिँ कार्यालयले गर्छ भन्ने कुरा। अब जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो भने उसले आफ्नो बारेमा लेख्नु पर्यो। त्यसपछि स्थानीय तह हो भने स्थानीय तहले आफ्नो चाहिँ नि एरियाको बारेमा होइन, आफ्नो कार्यक्षेत्रहरू र आफ्नो चाहिँ नि एज अ होल प्रोफाइल उनीहरूले राख्नुपर्ने हुन्छ। त्यस्तै जिल्ला प्रशासन कार्यालयहरूले चाहिँ जिल्ला प्रशासनको बारेमा, सम्पूर्ण जिल्लाको बारेमा पनि सामान्य परिचय जानकारीहरू राख्नुपर्ने हुन्छ। यो विषयमा चाहिँ कार्यालयको काम कारबाही जानकारी गराउने विषयहरू वेबसाइटमा राखिने विषयवस्तुमा राखिएको छ। यसमा के के पर्दछ भन्दाखेरि कार्यालयको सामान्य जानकारी, मैले अघि भनिसकेँ कस्तो खालेको कार्यालय हो, जस्तो स्थानीय तह हो भने त्यो स्थानीय तहको चाहिँ नि विशेषता के छ, त्यो स्थानीय तहको परिचय लगायतका चिजहरू चाहिँ कार्यालयको सामान्य जानकारीमा राख्नु पर्दछ। कार्यालयको सम्पर्क ठेगाना, फोन, इमेल यिनीहरू पनि कार्यालयको वेबसाइटमा राख्नु पर्दछ। यी सबै कुराहरू चाहिँ हामीले सामान्यतया होम नेभिगेसनमा चाहिँ भेट्न सक्छौँ, होम ट्याबमा होइन, मतलब वेबसाइट खोल्ने बित्तिकै हामीले यी चिजहरू देख्न सक्छौँ। त्यसपछि बारम्बार सोधिने प्रश्न र उत्तरहरू, जसलाई चाहिँ हामी FAQ भनेर पनि भन्दछौँ। यो बारम्बार सोधिने प्रश्न र उत्तरहरू चाहिँ हामीले नर्मल्ली जिल्ला प्रशासन, त्यसपछि अख्तियार दुरुपयोग यिनीहरूको वेबसाइटमा हेऱ्यो भने चाहिँ हामीले देख्न सक्छौँ। त्यसपछि सुझाव तथा गुनासो पठाउने व्यवस्था होइन, सेवाग्राहीले चाहिँ केही गुनासो छ भने कसरी पठाउने भन्ने कुराहरू पनि जो इमेल ठेगाना हुन्छ अथवा हुलाक मार्फत अथवा निःशुल्क टोल फ्री नम्बर लगायतको होइन, जे जस्तो व्यवस्था गरिएको छ त्यसको बारेमा पनि वेबसाइटमा राखिनु पर्दछ। त्यसपछि कार्यालयबाट प्रकाशित सूचना, टेन्डर र विज्ञप्तिहरू त्यो अभियसली नै हामीले देखेका हुन्छौँ र यो पनि अनिवार्य नै राख्नु पर्दछ। त्यसपछि सम्बन्धित अन्य कार्यालयहरूका वेबसाइट लिङ्कहरू, जस्तै अख्तियार दुरुपयोग अनुसन्धानको कार्यालय छ भने उनीहरूले चाहिँ CIB को लिङ्क राखिदिन सक्यो, नेपाल पुलिसको लिङ्क राखिदिन सक्यो, गृह मन्त्रालयको वेबसाइट लिङ्क राखिदिन सक्यो होइन। यसरी चाहिँ आफूसँग सम्बन्धित वेबसाइट लिङ्कहरू चाहिँ राखिदिनु पर्ने हुन्छ। त्यस्तै सर्च इन्जिन अनलाइन सेवाहरूको लिङ्क राखिदिनुपर्छ। सर्च इन्जिन भनेको चाहिँ नर्मल्ली त्यो वेबसाइटभित्र चाहिँ केही कुरा सर्च गर्नु छ भने सेवाग्राहीले त्यहाँनिर आफूलाई लागेको पर्टिकुलर चिजहरू लेखेर चाहिँ कुनै कुरा सर्च गर्न सक्छन्। अनि सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 5 र नियमावली 2065 को नियम नम्बर 3 बमोजिमका सूचनाहरू, मतलब हरेक सरकारी कार्यालयले सूचनाको हक सम्बन्धी यो छ नि, यो नियमावली दफा अनुसारले चाहिँ प्रत्येक निश्चित समयमा चाहिँ सूचनाहरू, यो सूचनाको हक सम्बन्धी सूचना जानकारी होइन, त्यस्तो चाहिँ लगभग सायद त्रैमासिक रूपमा होला उनीहरूले प्रकाशन अनिवार्य गर्नुपर्ने हुन्छ र यस्ता चिजहरू पनि वेबसाइटमा राख्ने भनेर भनिएको छ। अब त्यसपछि दफा 4 मा लेखिएको छ वेबसाइटको निर्माण तथा प्रकाशन। वेबसाइटको निर्माण प्रकाशनको बारेमा चाहिँ दफा 4 मा व्यवस्था गरिएको छ। सरकारी कार्यालयहरूको वेबसाइटमा एकरूपता कायम गर्नको लागि सूचना प्रविधि विभागले टेम्प्लेट निर्माण गर्नेछ भनिएको छ। मतलब कि हामीले जति पनि सरकारी कार्यालयको वेबसाइटहरू देख्छौँ, जस्तै जिल्ला प्रशासनको वेबसाइटहरू हामीले हेऱ्यौँ भने तपाईँले गुल्मी जिल्लाको हेर्नुहोस्, अर्घाखाँची जिल्लाको हेर्नुहोस्, सल्यानको हेर्नुहोस् होइन, जिल्ला प्रशासन कार्यालयको वेबसाइट सबै सेम सेम नै हुन्छ। अनि स्थानीय तहहरूमा जस्तो पालिका नगरपालिकाको हेर्नुहोस् होइन, नगरपालिका नगरपालिका, गाउँपालिका गाउँपालिका, उनीहरूको चाहिँ वेबसाइट लगभग सेम नै हुन्छ। त्यो के कारणले भयो भन्दा यही टेम्प्लेटले गर्दाखेरि भयो र सूचना प्रविधि विभागले टेम्प्लेट निर्माण गर्नेछ भनिएको छ। त्यसपछि वेबसाइट निर्माण तथा प्रकाशन गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ वेबसाइट चाहिँ युजर फ्रेन्डली नेभिगेसन र पहुँचयोग्य हुनुपर्ने भनिएको छ। मतलब युजरले बुझ्ने गरेर, सेवाग्राहीले बुझ्ने गरेर चाहिँ त्यहाँभित्र होम होइन, त्यसपछि चाहिँ जिल्लाको परिचय ह्यान त्यान लेखिएको हुन्छ, ती चाहिँ सबै युजरले सेवाग्राहीले बुझ्ने भाषामा र पहुँचयोग्य पनि हुनुपर्ने भनिएको छ। त्यसपछि सामग्रीहरूको वर्गीकरण र प्राथमिकीकरण गरिराख्नुपर्ने। जस्तो वेबसाइटमा सामानहरू मतलब सामग्रीहरू अपलोड गरिन्छ नि, ती अपलोड गर्ने सामग्रीहरूको चाहिँ प्राथमिकीकरण र वर्गीकरण हुनुपर्ने भनिएको छ। जस्तै कुनै पनि पालिकाको वेबसाइटमा हेर्नुभयो भने हजुरले योजनाको चाहिँ नि योजनाको कामहरू, योजनासँग सम्बन्धित सामग्रीहरू चाहिँ छुट्टै वर्गीकरण गरेर राख्ने, त्यसपछि रोजगार सेवा केन्द्रसँग सम्बन्धित छुट्टै वर्गीकरण गरेर राख्ने, ताकि मान्छेलाई चाहिँ आफ्नो आवश्यकता के हो त्यो अनुसार ठ्याक्क त्यहाँनिर गएर चाहिँ नि हेर्न सकोस् भनेर चाहिँ यो वर्गीकरण र प्राथमिकीकरण गरिराख्नुपर्ने भनिएको हो। त्यसपछि वेबसाइटमा चाहिँ आवश्यकता अनुसार HTML, word, PDF ढाँचामा सामग्री राख्नुपर्ने। अब नर्मली HTML भइहाल्यो, वर्ड, PDF होइन। जस्तो हजुरले यदि कुनै पनि कानुन पढ्न चाहनुहुन्छ भने PDF ढाँचामा हजुरहरूले पाउन सक्नुहुन्छ। त्यसपछि कुनै पनि निवेदनहरू छ भने अब कुनैमा डट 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 दिएको हुन्छ अथवा वर्ड फर्मेटमा पनि राखिदिएको हुन्छ। यसरी चाहिँ सरकारी कार्यालयले चाहिँ वेबसाइटमा राखिदिनु पर्ने, आवश्यकता अनुसारको ढाँचा बनाएर चाहिँ राखिदिनु पर्ने भनिएको छ। त्यसपछि प्रयोगकर्ताले चाहेको अवस्थामा वेबसाइटका सामग्री सहजै प्रिन्ट गर्न मिल्ने हुनुपर्ने भनिएको छ। मतलब वेबसाइटमा गएर कुनै पनि सामग्री आफूलाई चाहिएको सेवाग्राहीले चाहिँ हेर्न त सक्यो, तर हेरेर मात्रै भएन नि त। यदि उसलाई प्रिन्ट गर्नुपर्ने आवश्यक छ भने, जस्तो कुनै फर्म उसले बुझाउनु पर्ने फर्महरू छ भने त त्यो प्रिन्ट गर्न मिल्नु पर्यो, तसर्थ चाहिँ प्रिन्ट गर्न पनि मिल्ने हुनुपर्ने भनेर भनिएको छ। अनि मिति समय नेपालीमा देखाउनु पर्ने भनिएको छ। त्यसपछि कार्यालयको सामाजिक सञ्जालसँग आबद्ध गर्नुपर्ने। जस्तो हामीले वेबसाइटहरू सरकारी कार्यालयको वेबसाइट हेर्दाखेरि तल लास्टतिर चाहिँ होइन फेसबुक, ट्विटर आदिको चाहिँ लिङ्कहरू दिएको हुन्छ नि त, त्यसरी चाहिँ आबद्ध गर्नुपर्ने भनिएको छ। त्यसपछि वेबसाइटको जोखिम परीक्षण गराउनु पर्ने, यो नर्मल्ली वार्षिक रूपमा हुन्छ अथवा कुनै पनि बेला आवश्यक पर्दाखेरि। त्यसपछि मोबाइलबाट खोल्दा पनि लेआउट मिल्ने हुनुपर्ने, मतलब कम्प्युटरबाट खोल्दाखेरि चाहिँ फुल स्क्रिन देखिने वेबसाइटहरू पनि होइन, मोबाइलबाट हेर्दाखेरि चाहिँ क्रप भएर जस्तो है यति यति मात्रै छ भने, मतलब हजुरले ल्यापटपमा हेर्दाखेरि कम्प्युटरमा हेर्दाखेरि यो पुरै देखिएको छ, तर मोबाइलमा त हाम्रो स्क्रिन सानो हुन्छ नि त, त्यो भएको भएर चाहिँ यति मात्रै देखिने, यताको भाग काटिने, त्यस्तो चाहिँ हुनु भएन। मतलब मोबाइलबाट खोल्दा, ट्याबबाट खोल्दा, सबैबाट खोल्दाखेरि चाहिँ लेआउट मिल्दो हुनुपर्ने भनेर भनिएको छ। त्यसपछि यस निर्देशिका बमोजिम निर्माण गरिएका वेबसाइटहरू चाहिँ GIDC मा होस्ट गर्नुपर्ने। GIDC भनेको गभर्मेन्ट इन्टिग्रिटी डाटा सेन्टर, यो चाहिँ नेपाल सरकार सूचना प्रविधि विभाग अन्तर्गत नै रहेको छ, यसमा चाहिँ होस्ट गर्नुपर्ने भनेर भनिएको छ। अब सरकारी कार्यालयको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी अन्य व्यवस्थाहरू चाहिँ वेबसाइटको प्रयोगको मूल्याङ्कन गर्नुपर्ने भनिएको छ। यो पनि आवश्यकता अनुसार अथवा वर्षमा एकपटक गर्नुपर्छ। त्यसपछि वेबसाइट अध्यावधिक गर्ने, अध्यावधिक गर्ने भनेको चाहिँ सम्बन्धित कार्यालयले नै गर्ने भयो। यसको लागि चाहिँ वेबसाइट एडमिन पनि तोक्न सक्छ होइन, सम्बन्धित कार्यालयले त्यसरी तोकेर चाहिँ अद्यावधिक गर्ने, अब उनीहरूले आफूले राख्नुपर्ने सूचनाहरू राख्ने, कार्यालयको फोन नम्बर चेन्ज भयो भने त्यो चेन्ज गर्नु पर्यो, सूचना अधिकारी गुनासो सुन्ने अधिकारीहरू चेन्ज भयो भने त्यो चेन्ज गर्नु पर्यो होइन। यसरी चाहिँ वेबसाइट अद्यावधिक पनि गर्नुपर्छ। अनि त्यसपछि कम्तीमा वर्षको एकपटक सुरक्षा परीक्षण गर्ने गराउने भनिएको छ। यो कसले गर्छ भन्दाखेरि जिआइडिसीको हेल्पमा चाहिँ गर्न सकिन्छ अथवा कुनै प्राइभेट कम्पनी लगाएर पनि कम्तीमा पनि वर्षको एकपटक चाहिँ सुरक्षा परीक्षण गर्नै पर्ने भनेर भनिएको छ। नर्मल्ली यति नै हो वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2078 मा लेखिएका कुराहरू। भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद।